यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरे नमः। आज नवौं दिन अथ नवमोध्याय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताले महादेवले सतीदेवी पीठमा बोकी पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ पुगी भगवान विष्णुसित बिन्ती गरे, हे परब्रह्म, महादेवले शोक गरेको देख्दा कुन प्राणी होला जो दुखी नहोला? हे भगवान, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्ने, महादेवले रक्षा गर्ने, तिमी दुईबाट यस विश्वको रक्षा नगरे अरू को गर्ला? यस बखत महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा बोकी पृथ्वी भ्रमण गर्न लागेका छन्। जबसम्म सतीदेवीको शरीर रहला तबसम्म भ्रमण गरी नै रहनेछन्। अब हजुरका मायाले माखा झिँगा उत्पत्ति गरी औँसा किरा परी सतीदेवीको शरीर गलित गराएर पतन गराइदिनुहोस्। देवताहरूको यस्तो आग्रह सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको यो भलो कुरा पुरा गर्न म अवश्य आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको देह गलाई पतन गराउला। यसमा कुनै कुराको सन्देह नगर। अब तिमीहरू अमरावती जाओ। विष्णुबाट भएको यस्तो आज्ञा सुनि देवताहरू हवस् भनी विष्णुलाई साष्टाङ्ग दण्डवत गरी अमरावती गए। देवता गएपछि विष्णुले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। अनि सतीदेवीको अङ्ग टुकुरा टुकुरा भएर पतन भयो र जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डको काठमाडौँ भनिने स्थानमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस देवभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदैव यक्षगणका नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी शङ्करा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गन्धर्व गण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वर योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्।
फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गन्धर्वगणहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी इच्छा विकारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सधैँ कृष्ण तिमीहरूको दाहिना रहुन् भनी वरदान दिइन्। फेरि त्यसै गरी एकावीरमा पुगेपछि बायाँ हात पतन भयो र एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठमा कालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारपूर्वक पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई सृष्टिकर्ता ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कामरोष्टमा पुगेपछि घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आएर अनेक तरहका चन्दन पुष्प चढाई भक्तिपूर्वक तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुन सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्मा आई अनेक तरहका यज्ञ गरी विधिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ब्रह्माजीले तिनै लोक स्वर्ग मर्त्य पातालको सृष्टिकर्ता सधैँ हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुगेपछि उपल्लो दाँत पतन भयो र भृगुपीठ मीनाक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा जाई देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामीहरूको तेज बराबर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकला देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना आफ्ना स्थितिमा सधैँ रहे भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुगेपछि तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि कनकावीरमा पुग्दा नाभि पतन भयो। कनकावीर पीठ कनकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा नागहरू आएर नाना रत्न मणि मणिक्यादि चढाएर पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन्। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भएर जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए।
शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा कामधेनु गाई आई नित्य दुध चढाएर तपस्या गरिन् र ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सबै कालमा सधैँ पवित्र होस् भनी मागिन् र ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा गई देब्रे पैतलो पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहिरहौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि कुशलान्तमा गएर कपालका रौँ पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अशून्यादि 27 नक्षत्र आएर भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गई देब्रे घुल्टो पतन भयो। देवीकोट पीठ भद्राक्ष देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई देब्रे कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्बादि 28 योगले महाकष्ट गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुगेपछि दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा गई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कश्यप आदि ऋषिहरूले वेद ऋग यजु साम अथर्व हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति नदी आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। बागमती प्रभृति नदीहरूले हामीमा भुक्ति मुक्तिको अधिकार रहोस् भनी मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम नवमोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितो नवनलिन दलिन वीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी माताको जय।
श्री शिव पार्वतीको जय, राधा कृष्णको जय, लक्ष्मीनारायणको जय, श्री सीतारामको जय, गणेश भगवानको जय।